नेपाल कला संस्कृति उत्थान समाज भन्ने एउटा नयाँ संस्था हो। अब भनौँ न, हामी कला संस्कृतिलाई कसरी उत्थान गर्न सकिन्छ, हाम्रो मौलिक कला संस्कृतिलाई अब भनौँ न अहिले विभिन्न अब हरेक पश्चिमीले बाजागाजाहरूले चाहिँ हामीलाई चाहिँ हाम्रो मौलिक कला संस्कृतिहरूलाई बाजाहरूलाई चाहिँ जुन चाहिँ डोमिनेट गर्दैछ, त्यसको लागि चाहिँ त्यो नहोस् भन्नको लागि हामीले संस्थाले सकेसम्म उसलाई चाहिँ उजागर गर्ने हामीले त्यो उद्देश्य लिएका छौँ। जस्तै भनौँ न, हाम्रो नेपाल कला संस्कृति उत्थान समाज एकदम विशुद्ध नयाँ भर्खर जुन 2080 साल पुस 29 गते मात्र दर्ता भएको संस्था हो। उसको मेन उद्देश्य भनेकै नवप्रतिभाहरूलाई प्रोत्साहन गर्ने, त्यस्तै अग्रजहरूलाई सम्मान गर्ने। त्यो भएको हुनाले अब हामीले यो के गर्दैछौँ भन्दाखेरि हरेक वर्ष चाहिँ हामीले चाहिँ नयाँ नयाँ प्रतिभाहरूलाई चाहिँ प्रोत्साहन गर्ने चाहिँ उहाँहरूको चाहिँ जुन चाहिँ कला संस्कृति प्रस्फुटन गर्ने हो। त्यस्तै अग्रज भनौँ न, अब हाम्रो हरेक यहाँ काठमाडौँ उपत्यकाभित्र जति पनि अब नेवारहरू त्यसमा चाहिँ गुठीहरू हुन्छ, त्यहाँ चाहिँ गुठीहरूमा चाहिँ जुन गुरुहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब भनेर हरेक गुठीको आफ्नो सदस्यहरूलाई चाहिँ बाजागाजा सिकाउनुहुन्छ। उहाँहरूलाई चाहिँ भनौँ न राज्यले त्यति चाहिँ सम्मान गरेको देखिएन। त्यसकारण चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ सम्मान गर्ने चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य नै हो। यसको चाहिँ पहिलो चाहिँ भनौँ न हामीले चाहिँ कार्यक्रम भनेको 2081 श्रावण 24 गते किर्तिपुर नगरव्यापी सङ्गीत महोत्सव 1144 भनेर हाम्रो नाम राखेर चाहिँ गरेका थियौँ। त्यसमा चाहिँ कस्तो भन्दाखेरि किर्तिपुर नगरभित्र भनौँ न 1 वडादेखि 10 वडासम्म छ, त्यहाँ जन्मेकाहरू जुन त्यहाँका नागरिक भनौँ न किर्तिपुर नगरभित्रको नागरिकहरू, उहाँहरूलाई चाहिँ जति पनि अब उहाँहरूको मौलिक गीतहरू चाहिँ हामीले त्यो गाउने मौका दिएका थियौँ। त्यहाँ चाहिँ हामीले चाहिँ रेकर्ड गर्दाखेरि 70 जना रहेछ कि 70 जना चाहिँ कलाकारहरू रहेछ। अनि हामीले कार्यक्रम गर्दाखेरि अब कुनै विदेशमा यसो हुँदाखेरि हामीले चाहिँ लगभग 45 जनालाई चाहिँ त्यहाँ गीत गाउन लगाउन सफल भयो हामी। त्यस्तै अब 45 जना त गीत गाउनुभयो उहाँहरूको मौलिक। अनि त्यसमा अलावा हामीले के के गरेका थियौँ भन्दाखेरि अब भनौँ न हाल अब अहिले त कस्तो भन्दाखेरि जुन गीत कसको गीत कसको सङ्गीत भन्दाखेरि पनि जसको स्वर हो उही मात्रै जस बजारमा चाहिँ अब हिट हुने हो। त्यस कारण हामीले चाहिँ त्यो कार्यक्रममा चाहिँ सँगै चाहिँ अब सङ्गीतकार रचनाकारलाई पनि सँगै राखेर अब गायकले त गाउनु भइहाल्यो, सङ्गीत र रचनाकारलाई पनि सँगै राखेर चाहिँ त्यहाँ चाहिँ प्रस्तुत गरेका थियौँ। त्यस्तै अलावा भनौँ न, अनि त्यो अलावा हामीले चाहिँ त्यहाँका भनौँ न किर्तिपुर नगरपालिका भित्रका एकजना चाहिँ जुन चाहिँ गुरु भनौँ त्यहाँ टोलका अब ज्येष्ठ पनि भयो। अनि चाहिँ त्यहाँ उहाँले चाहिँ जति पनि त्यहाँ सिकाउनु भएको थियो त्यो त्यहाँको कति अब भनौँ टोल छ त्यसमा पनि अब भनौँ सर्वश्रेष्ठ भनौँ उहाँ चाहिँ जोगमान महर्जन, उहाँलाई हामीले सम्मान गरेका थियौँ। त्यस्तै गरी यहाँ अब म भनौँ न किर्तिपुर, मैले त किर्तिपुर त गरेँ, तर चाहिँ मेरो जन्मस्थल चाहिँ यहाँ काठमाडौँ 12 नम्बर वडा। अनि त्यो अनुसार चाहिँ मैले पनि के गरेँ भन्दाखेरि यहाँका 12 वडाका चाहिँ सर्वश्रेष्ठ गुरु 93 वर्षका भाइराजा महर्जन, उहाँ चाहिँ भनौँ न उहाँको त धेरै नै उहाँले चाहिँ बाजागाजा सिकाउनुहुन्थ्यो। त्यसमा पनि अब भनौँ लोप हुन लागेको चाहिँ हामीले डमरू कान्ताङ डमरू भन्छ हामी नेवारबाट, उहाँले चाहिँ धेरै अब भनौँ न लोप हुनै लागेको चाहिँ बाजा उहाँले चाहिँ सिकाउनु भयो। त्यसमा चाहिँ मलाई एकदम गर्व लाग्यो। भनौँ न मेरो गुठीमा पनि म त अब हिम्मत तुकम्बा हिम्मतको गुठी खलक भयो। अनि त्यहाँ पनि भनौँ न त्यो बाजा त लोप भइसकेको थियो कि, अनि मेरो गुठीका सदस्यहरूले पनि उहाँबाट चाहिँ सिक्ने मौका पाउनुभयो। त्यस कारण उहाँलाई पनि हाम्रो यो संस्थाले चाहिँ सम्मान गरेका छौँ, हामी दुईजनाले चाहिँ सम्मान गरेका थियौँ त्यति बेला। यो कस्तो कार्यक्रम भने रचना महर्जनको चाहिँ एकल उहाँको चाहिँ अब भनौँ ट्यालेन्ट सो भन्नु पऱ्यो अहिले भन्दाखेरि उहाँ चाहिँ बहुप्रतिभाशाली हुनुहुन्छ। भनौँ न हरेक बाजा उहाँले चाहिँ सिक्नु भएको छ, त्यही उहाँले सिक्नुभएको बाजाहरू चाहिँ हामीले चाहिँ उहाँको चाहिँ प्रस्तुत गर्न लागेको हो। त्यो भएर भनौँ उहाँले चाहिँ अहिले जति पनि भनौँ न अहिले हामीले चाहिँ यो 29 गते प्रस्तुत गर्न लागेको चाहिँ बाजाहरूमा भनौँ अब 23वटा कोचखी बजाउनुहुन्छ। त्यस्तै चाहिँ मादल चाहिँ 4-5वटाको चाहिँ बजाउनुहुन्छ। त्यस्तै अब बाँसुरी भयो, बे पनि अहिलेको हिसाबमा त लोपै हुन लागेको चाहिँ त्यो बाजा भयो। अब त्यस्तै भनौँ अब कान्टाङ डगडगो भयो, त्यस्तै ढोलक भयो, खी पछिमा, अनि चाहिँ अब झ्याली, अब धिमे, त्यो बाजा चाहिँ त्यो प्रस्तुत गर्ने भयो भनौँ, हार्मोनियम पनि छ। अनि त्यस्तै चाहिँ उहाँले चाहिँ अनि डान्स पनि गर्नुहुन्छ कि, जस्तै भनौँ मणिमैजो देउताको डान्स भयो, त्यस्तै भरत नृत्य भयो, भरतनाट्य भयो, त्यस्तै अनि चाहिँ धिमेको तालमा पनि त्यसमा पनि उहाँले चाहिँ नाच्नुहुन्छ। किन भन्दाखेरि उहाँ चाहिँ अब भनौँ न बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ कि उहाँले चाहिँ विभिन्न अब भनौँ न हरेक कार्यक्रममा चाहिँ उहाँले आफ्नो चाहिँ कला चाहिँ देखाइसक्नु भएको छ। कुनैमा चाहिँ अब बाँसुरी बजाउनुहुन्छ, कुनैमा चाहिँ त्यस्तै अब कान्टा डोरो बजाउनुहुन्छ, कुनैमा चाहिँ त्यो कोचाखी बजाउनुहुन्छ। त्यो देखेर मैले चाहिँ कस्तो भन्दाखेरि उहाँको चाहिँ एकल कार्यक्रम त भएको छैन। त्यस कारण उहाँले जति पनि उहाँले सिक्नुभएको छ, उहाँसँग कति पनि कलाहरू छ, त्यो चाहिँ उहाँको चाहिँ अब ट्यालेन्ट भनौँ न प्रस्फुटन गराउनलाई मैले चाहिँ यो हाम्रो समाजले चाहिँ यो कार्यक्रमको चाहिँ आयोजना गर्न लागेको। उहाँले चाहिँ भनौँ न अब नृत्य पनि गर्नुहुन्छ। नृत्यमा चाहिँ उहाँले मणिमैजु देउताको नृत्य गर्नुहुन्छ, त्यस्तै भरतनाट्य गर्नुहुन्छ, त्यस्तै अब अनि धिमेमा डान्स गर्नुहुन्छ। त्यस्तै अब बाजामा चाहिँ उहाँले चाहिँ कोचखी 23वटा कोचखी बजाउनुहुन्छ। अब त्यस्तै भनौँ न बाँसुरीको धुन अलग्गै हुन्छ। त्यस्तै अब बेको भयो, अनि मादलको भयो, अनि अब त्यो समूहमा चाहिँ अनि चाहिँ त्यो गीत भजनको पनि प्रस्तुत गर्नुहुन्छ उहाँले, भजन गीत पनि गर्नुहुन्छ। उहाँसँग भनौँ न अब जति पनि छ उहाँसँग अहिले छ, उहाँले चाहिँ सबै प्रस्तुत गर्नुहुन्छ। यो कार्यक्रमको आर्थिक व्यवस्थापन अब भनौँ न अब हाम्रो समाजलाई चाहिँ अब काठमाडौँ महानगरपालिका 12 नम्बर वडाले पनि सहयोग गर्नुहुन्छ। त्यस्तै भनौँ न विभिन्न समाजका व्यक्तित्वहरूले पनि हामीलाई सहयोग गर्ने वचन दिनुभएको थियो। त्यो अलावा भनौँ न अनि हामीले चाहिँ टिकटको पनि व्यवस्था गरेका छौँ। टिकट चाहिँ पर यो टिकटको चाहिँ 500 राखेको छौँ। अनि भनौँ न अब कार्यक्रम गर्दाखेरि कार्यक्रम गरेर मात्रै त मजा आएन, त्यसमा चाहिँ अलिक खाजाको पनि हामीले त्यसको लागि चाहिँ अनि खाजाको पनि व्यवस्था गरेका छौँ। त्यही भएर चाहिँ अब हामीले के विचार गरेका छौँ भन्दाखेरि अब यो यसको आर्थिक त धेरै नै छ, त्यसकारण तपाईँहरूले चाहिँ यो टिकट जुन किनेर चाहिँ हामीलाई सहयोग गरिदिनु हुन म अनुरोध पनि गर्दछु। एकदम छोटो समय भएकोले अब भनौँ न अहिले चाहिँ अब यही हाम्रै अब यो त्यो च्यानलबाट प्रचार हुँदैछ। त्यस्तै अब भनौँ न विभिन्न पत्र पत्रिका अनि चाहिँ अब अरू चाहिँ टिभीबाट पनि हामी प्रचार गर्दैछौँ। अनि हामी फ्लेक्स राख्दैछौँ। अब निकट अब 2-3 दिनमै चाहिँ अब हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले उहाँको चाहिँ प्रस्तुतिको चाहिँ फ्लेक्स बोर्ड पनि राख्दैछौँ। अब प्रस्तुत मात्रै गरेर त काम त त्यो भएन, उहाँको प्रतिभालाई कदर त गर्नु पऱ्यो हामीले। त्यो अनुसार चाहिँ अब हामीले चाहिँ उहाँलाई चाहिँ एउटा सम्मान पनि हामी त्यहाँ गर्दैछौँ। जस्तै हामी नगद 50,000बाट, जस्तै अब प्रमाणपत्र भयो, हामीले चाहिँ दोसल्ला ओढाएर दोसल्ला अब हामी पहिला चाहिँ दोसल्ला ओढाउँछौँ, त्यसपछि चाहिँ हामी नगदले सम्मान गर्छौँ, त्यस्तै अनि लास्टमा चाहिँ हामी प्रमाणपत्रबाट सम्मान गर्छौँ उहाँलाई।
यो कार्यक्रमको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ?
हजुर, कार्यक्रमको व्यवस्थापन अब हाम्रो कार्यक्रम चाहिँ अब 2081 साल भाद्र 29 गते हुनु भइहाल्यो। ठाउँ चाहिँ हाम्रो चाहिँ किर्तिपुर सिनेप्लेक्स पाङ्गामा हुन्छ। अब कार्यक्रम सुरु चाहिँ 10:30 बजेदेखि सुरु हुन्छ। यो कार्यक्रम चाहिँ लगभग 2.5 घन्टाको हुन्छ। अनि यो कार्यक्रम व्यवस्थापनको लागि भनौँ न मेरो टिममा चाहिँ मेरो यो हाम्रो समाजको जुन संस्थाको समाजको चाहिँ टिममा चाहिँ हामी 9 जवान छौँ। अब म अलावा अरू 8 जना साथीहरूले चाहिँ आफ्नो जुन चाहिँ अब हामीले चाहिँ कार्य विभाजन गरेका छौँ, उहाँहरूले चाहिँ आफ्नो कार्यअनुसार चाहिँ विभिन्न उहाँहरूको कामको जुन जिम्मा दिएका छौँ त्यो चाहिँ उहाँहरूले चाहिँ पुरा गर्नुहुन्छ। अनि चाहिँ भनौँ न अब कार्यक्रम उहाँलाई रसना महर्जनलाई अब भनौँ न अब कार्यक्रम त अब हामीले भइहाल्यो।
अनि अब कार्यक्रम सकिसकेपछि अब हामीले चाहिँ खाजाको चाहिँ व्यवस्था गरेका छौँ। अब भन्ने कुरा त त्यही भइहाल्यो। कस्तो भन्दाखेरि भनौँ न, अब हाम्रो यो जुन मेरो यूट्यूब च्यानल छ नि, उहाँ चाहिँ अब भर्खर भर्खर भइहाल्यो। त्यस कारण उहाँलाई चाहिँ अब धेरै फलोस् फुलोस्, राम्रो यसरी अब प्रचार प्रसार गर्न सकोस्। त्यस्तै अब हाम्रो कार्यक्रममा पनि अब आएर चाहिँ तपाईँहरूले टिकट किनेर हामीलाई चाहिँ सहयोग गर्नु, पछि पछि पनि हामीले चाहिँ कार्यक्रम गर्न सकोस्, त्यही म भन्न चाहन्छु। धन्यवाद।